यो खुसीको कुरा छ कि यो एउटा संस्था बनाउनको लागि जसरी हामी अहिले भर्खरै त्रिलोक बहादुर प्रधानदेखि लिएर आदरणीय सम्पूर्ण व्यक्तित्व र यहाँसम्म यसका अध्यक्ष नन्दलालजीसम्म सबैको योगदान, यहाँ उपस्थित यो संस्थासँग आबद्ध सम्पूर्ण महानुभाव सल्लाहकारहरू र यो संस्थाको शुभेच्छुक सम्पूर्ण यो लगानी, सद्भाव र उहाँहरूको प्रयासको आज हामी यो उपलब्धि हो कि आज यो संस्था खडा भएको छ। म एउटा सामान्य एउटा सहयोगी मात्र हो, तर वास्तवमा यो संस्थालाई बनाइदिनुपर्छ भन्ने कुरा यो आदरणीय वर्तमान अध्यक्ष नन्दलालजी लगायत मलाई लाग्छ कैयन चोटि उहाँहरूको एउटा उहाँको डेलिगेसन भेटे र यो संस्थालाई बनाइदिनुपर्छ भन्ने कुरा उहाँले पटक पटक जोडले गर्दा होला, उहाँको प्रयासले होला, यो वडाध्यक्षहरूको प्रयासले होला र यहाँ सबैको आज देनले गर्दा यो यस्तो संस्था निर्माण भयो। र त्यसैले मलाई के लाग्छ भने म मात्र होइन, यहाँ सबैको योगदान हो कि आज यो संस्था यो अवस्थामा छ। यो साँच्चीकै भन्ने हो भने जुन अहिलेको परिवेश छ, अहिलेको अवस्था छ कि समाजको अहिले सोच चिन्तन पहिलेभन्दा अहिले बदलिँदै गइराखेको छ। पहिले पहिले आमा बुवालाई जसरी परिवारका सदस्यहरू रेस्पेक्ट गर्थे, अहिले नगरेको होइन, तथापि त्यसमा धेरै परिवर्तन आएको छ। अहिले हामी हेर्दैछौँ कि कति यस्ता आमा बुवाहरू घरमा बसिरहेका छन् कि जसलाई परिवारका सदस्यहरूलाई पाउनुपर्ने, दिनुपर्ने जुन रेस्पेक्ट छ त्यो पाइराखेका छैन। अहिले कति यस्ता पनि छन् जे भोक भोकै बस्नुपर्ने अवस्था पनि छ। समाजमा यस्ता विकृतिहरूलाई हटाउनको लागि पनि मलाई लाग्छ यस्ता वृद्धाश्रमहरूको आजको आवश्यकता छ। हुन त म यसमा सफल भएन, मैले चाहिँ म इन्डियामा हेर्छु कि यस्ता संस्थाहरूमा एउटा पर्मानेन्ट यहाँ बस्ने गरी नै मलाई के सुरुमा उठ्यो भन्दाखेरि सबै जिल्लामा नभए पनि वीरगञ्ज, जनकपुर र राजविराजमा तीनवटा सहरमा यस्ता वृद्धाश्रम बनाउने जहाँ ती आमा बुवा जसलाई घरबाट छोराछोरीहरू निकालेका छन्, तिनीहरूलाई बस्ने खाने प्रबन्ध गर्ने स्टेटको जिम्मा हो। र त्यसमा पनि मैले सोचेका थिएँ, र दुर्भाग्य के रह्यो भने थोरै अब यसमा चाहिँ धेरै कानुनहरू बनाउनु पर्यो, संस्थाहरू ठुल्ठुलका संस्थाहरू जस्तो कि अब तपाईँका स्टेटै सञ्चालन गर्नको लागि धेरै इन्स्टिट्युसनहरू खडा गर्नुपर्ने हुन्छ। तपाईँको लोकसेवा, यो के भन्छ नीति आयोग, यो सबै संस्थाहरू कानुनहरू बनाउनु पर्ने कारणले गर्दा यसमा बढी चाहिँ कन्सन्ट्रेट हुन सकिएन। तर मेरो यो।